हर्क साम्पाङले ड्याङ्की ड्याङ कारबाही गर्न थाले हेर्नुहोस् है, र निलम्बन गर्न थाले। संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष देव लामादेखि लिएर यता मित्र परिवारसम्म कारबाहीको दायरामा परिसकेका छन् हेर्नुहोस् है। र उहाँले एउटा पत्र पनि लेखिसक्नु भएको छ। अब किन कारबाही गर्दै हुनुहुन्छ भन्ने कुरो त तपाईँलाई अवगत नै रहेको छ, तर संस्कृति पार्टीमा यस्तै ढङ्गले कारबाही निलम्बित हुँदै जाने हो भने लास्टमा हर्क साम्पाङ एक्लै त हुने होइनन् कतै भन्ने कुरा पनि रहेको छ। र यो विषयमा हर्क साम्पाङले के भनेका छन् भने, बरु सत्यको पक्षमा म एक्लै अगाडि बढ्छु, तर अरूको भर पर्दिन, असत्य भ्रष्टहरूको र गलत नियत सोच राख्ने मान्छेहरूको अगाडि म कहिले पनि झुक्दिन र सहकार्य पनि गर्दिन भनेर मेयर हर्क साम्पाङले भनिसकेका छन् साथीहरू। र आजको दिनमा आएर दुईजना केन्द्रीय स्तरका उपाध्यक्षहरू त कारबाही निलम्बितै भइसकेका छन् हेर्नुहोस् है। अब अरू को को हुने हुन्, बाँकी को को हुने हुन्, जिल्ला स्तरीयबाट छनौट भएका प्रतिनिधिहरू भोलि को को निलम्बित हुने हुन्, क्षेत्रबाट, प्रदेशबाट लगायत स्थानीय तहबाट जाने प्रतिनिधिहरू को को खारेज हुने हुन् पछिल्लो समयमा हेर्नुहोस् त साथीहरू, बडो चाहिँ गम्भीर विषय पनि रहेको छ। र चाहिँ अहिले हर्क साम्पाङको क्रेज र हर्क साम्पाङको पार्टीको सङ्गठन विस्तारको क्रममा देखिएको जनलहरलाई हेरेर मान्छेले अर्को पार्टी छोडेर दाउ छोपेर यतापट्टि आउने र गलत सोच राख्ने व्यक्तिहरूको खैरात छैन भन्ने कुरा स्पष्टसँग देखिसकिएको अवस्था छ हेर्नुहोस् है साथीहरू। र यस्तो किसिमको तवरले चाहिँ अहिले हर्क साम्पाङको पार्टी सङ्गठन विस्तारको कार्यक्रमहरू अगाडि बढिरहेको छ। जनताले नयाँ नयाँ मिलेर जानुहोस् भन्ने अपेक्षा राखेका थिए र त्यो किसिमको सुझाव दिएका थिए, तर हर्क साम्पाङको विचार र अन्य नयाँ राजनीतिक दलमा आएका जति पनि पार्टी छन्, जति पनि नेताहरू छन्, उनीहरूको विचारमा विमेल भइसके पछाडि आजको दिनमा हर्क साम्पाङ एक्लै अगाडि बढ्छु भनेर आँट र साहस लिएर अगाडि बढिरहेका छन्। र मेयर हर्क साम्पाङको जुन संस्कृति पार्टीको कार्यक्रममा उल्लेखनीय ढङ्गबाट चाहिँ हर्क साम्पाङको पार्टीमा प्रवेशको लहरको पनि राम्रै चलेको देखिन्छ। र चाहिँ हर्क साम्पाङका समर्थकहरू पूर्वदेखि लिएर पश्चिम महाकालीसम्म जाँदासम्म पनि उत्तिकै क्रेजको देखिँदाखेरि चाहिँ, जनलहर उत्तिकै देखिँदाखेरि चाहिँ हर्क साम्पाङमय देश बन्यो भन्ने तर्कहरू पनि आइरहेको थियो। तर संस्कृति पार्टीभित्रका सदस्यहरू यसरी निलम्बित हुँदा, यसरी कारबाहीमा पर्दै गर्दाखेरि चाहिँ भोलिको दिनमा संस्कृति पार्टीमा एक्लै त हुने होइन हर्क साम्पाङ भन्ने किसिमका चाहिँ शङ्का पनि व्यक्त गरिएको छ साथीहरू। र आजको दिनमा बालेन शाह र चाहिँ रवि लामिछानेको भेट पनि भएको र गोप्य छलफल पनि भएको र सहमति गर्ने भन्ने खालको कुराहरू पनि अगाडि आइरहेको छ। र रवि लामिछानेले पनि बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा आगामी चुनावमा अगाडि बढाउने भन्ने खालको किसिमको कुराहरू पनि गरिरहेको हामीले देखिरहेका छौँ। र जनताले संस्कृति पार्टीलाई पनि मिल्नुपर्छ भनेर चाहिँ प्रस्ताव गरिरहेको छ, त्यो किसिमको सुझाव दिइरहेको छ। तर मेयर हर्क साम्पाङले मैले 5 पटक प्रधानमन्त्री को लागि जुन अब पछि कसलाई अगाडि सार्ने भन्ने सन्दर्भमा पनि हामी सहमति गरौँ भनेर बालेन शाहसँग भेट भइसकेको, कुलमान घिसिङसँग पनि भेट भइसकेको, तर उहाँहरूले व्यवस्था गरेको कारणले गर्दाखेरि चाहिँ म एक्लै पार्टी खोलेको हो भन्ने खालको किसिमको तर्कहरू आइरहेको छ, त्यो किसिमको कुराहरू आइरहेको छ। र अब कसले सत्य बोल्यो या कसले गलत बोल्यो त्यो कुरा भोलि इतिहासले हेर्न बाँकी छ। तर अहिलेको सन्दर्भमा भने नयाँ नयाँ मिलेर जानुको विकल्प छैन भन्ने किसिमको जनताले आवाज भने उठाइ नै रहेका छन्। र रवि लामिछाने र बालेन शाहको भेटलाई धेरैले सकारात्मक ढङ्गबाट लिइरहेका छन्। र अब हर्क साम्पाङ पनि यही वेमा आउनुपर्छ, सबैले सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने किसिमको चाहिँ नि कुराहरू आइरहेको छ। र अब यो सन्दर्भलाई अगाडि अहिले कुरा हुने नै छ। र अब अहिले चाहिँ के छ भन्दाखेरि मेयर हर्क साम्पाङको एउटा पत्र आएको छ साथीहरू, हेर्नुहोस् है। उहाँले चाहिँ नि अब कारवाही गरेको अथवा निलम्बन गरिएको भन्ने किसिमले चाहिँ एउटा पत्र आएको छ। यो पत्रमा के के कुराहरू छ आज म त्यो पत्रको कुराहरू तपाईँलाई सम्प्रेषण गर्नेछु। र जनताले मित्र परिवारलाई चाहिँ पार्टीबाट अथवा चाहिँ पदबाट निलम्बन गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ तपाईँको विचार पनि सङ्कलन गर्नेछु। र यो विषयमा जनताले के भनिरहेका छन् त्यो विषयमा पनि तपाईँलाई म जानकारी सम्प्रेषण गर्नेछु। र जति पनि अहिले सामाजिक सञ्जालमा आइरहेका विषयहरू छन्, मेयर हर्क साम्पाङको विषयमा, रवि लामिछानेको विषयमा अथवा कुलमान घिसिङको विषयमा, अहिले रवि लामिछाने जेलबाट निक्लिएको कुराले गर्दा पनि एउटा चर्चा धेरै नै बढिरहेको छ। र रवि लामिछानेलाई सहकारी ठगको एउटा जुन किसिमको आरोप लागेको थियो र यो प्रमाणित भइसकेको अवस्था भने चाहिँ छैन, तर पनि फेरि सहकारी ठगकै केसमा रवि लामिछाने जेल जाने र फेरि सहकारी पीडितहरूले नै उसलाई साथ दिने, यो के पारा हो भन्ने खालको किसिमको कुराहरू पनि आइरहेको छ। त्यसो हुनाले धेरै विचारहरू आइरहेको छ। अहिले कुनै न कुनै काण्डमा मुछिएका व्यक्तिहरू अगाडि बढिरहेको देख्दै गर्दाखेरि चाहिँ अब नयाँ पनि फेरि पुरानै तरिकाको हुने हो कि भन्ने खालको एउटा आशंका पनि व्यक्त गरिएको छ। अहिले कोही चोखो देखिएको छैन। अहिले नयाँ राजनीतिक अनुहारमा हर्क साम्पाङ बाहेक अन्य व्यक्तिहरूलाई एउटा न एउटा किसिमको लफडा आइपरेको हामीले देखिरहेका छौँ। जस्तै रवि लामिछानेको केसमा सहकारीको ठगको केसमा छ, त्यो प्रमाणित भइसकेको त छैन, तर त्यो जुन एउटा चाहिँ नागरिकताको केसले अथवा सहकारी को कुराले गर्दाखेरि रवि लामिछाने अहिलेसम्म मजाले उठ्न सकेका छैनन्। साथीहरू, तपाईँले देखिराख्नु भएको छ, पटक पटक उनलाई चाहिँ जेल चलान गरिएको छ, पटक पटक उनलाई चाहिँ अनुसन्धान गरिएको छ, पटक पटक केरकार गरिएको छ। दुई पटक गृहमन्त्री भइसकेको रवि लामिछानेलाई अहिले तिरिखिरी बनाइराखेको अवस्था छ। हेर्नुहोस् है, अब अहिले जेनजी सरकार भनेर त आयो, तर जेनजी सरकारले पनि त्यस्तो केही गर्न सकिरहेको अवस्था भने छैन त्यो विषयमा, त्यस्तो कुरा छ। र बालेन शाहको सन्दर्भमा पनि जेनजीहरूको अपेक्षा बमोजिम काम नगरेको अथवा चाहिँ जेनजीहरूले जुन प्रधानमन्त्री अन्तरिम सरकारको प्रधानमन्त्री सिफारिस गर्दा समेत उनी नआएको र जेनजीहरूको आवाजलाई उनले चाहिँ सम्बोधन नगरेको भन्ने सन्दर्भले पनि धेरै कुराहरू आइरहेको छ। कुलमान घिसिङको पनि सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने कुराहरू मिडियामा धेरै कुराहरू आइरहेको छ। अब सत्य तथ्य के हो अहिले बुझ्न पनि निकै नै कठिन छ साथीहरू, किनभने समाचारमा जे पाए त्यही कुराहरू आइरहेको हुन्छ। कुन कुरालाई विश्वास गर्ने कुन कुरालाई नगर्ने भन्ने नै छुट्याउन निकै नै मुस्किल परिरहेको छ। हेर्नुहोस् है, अब लोकप्रिय व्यक्ति जो कुलमान घिसिङ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदाखेरि गरेको कामको मूल्याङ्कनले जनताले शिरमा चढाएका छन् उनलाई र जनताले त्यति धेरै मानिरहेका छन्, लोकप्रिय भएका छन्। र यस्ता व्यक्तिहरूको विषयमा यस्ता किसिमका चाहिँ यदि भ्रम कसैले छरेको रहेछ, त्यो किसिमको सम्प्रेषण गरेको रहेछ समाचारहरू भन्ने सन्दर्भमा पनि त्यो कारवाही हुनुपर्छ कि पर्दैन भन्ने कुराहरू हो। यदि सत्य तथ्य हो भने छानबिन गरेर उसलाई कारवाही गर्नुपर्ने छ भने कारवाहीको दायरामा ल्याउनु पर्यो। यदि होइन भने कसैको पनि चरित्र हत्या गर्नको लागि यस्तो पपुलर व्यक्तिको विषयमा सम्पत्तिको छानबिनको कुराहरू र चाहिँ भ्रष्टाचारको आरोपका कुराहरू ल्याउँदै गर्दाखेरि वास्तवमा यो के हो त, उक्काउने मात्रै हो कि यसलाई के हो भन्ने कुरा अनुसन्धानतर्फ लाने र यसको निष्कर्ष निकाल्ने भन्ने कुरा चाहिँ बहुत जरुरी कुरा हो। जस्तै नेपालमा विभिन्न किसिमका काण्डहरू आउँछन्, अरबौँ घोटालाहरू भयो, भ्रष्टाचार भयो भन्ने कुराहरू आउँछ, समाचारमा छ्यापछ्याप्ती आउँछ, अनि जनतामा एउटा एक किसिमको चाहिँ भाष्य सिर्जना हुन्छ कि फलाना भ्रष्टाचारी हो, फलानाले यस्तो गर्यो भन्ने खालको किसिमले जनताले बुझ्छन्। तर त्यो भ्रष्टाचार भएको कुराहरू के हो त, सत्य तथ्य सही हो कि होइन भनेर छानबिन किन भइरहेको छैन र उनलाई किन कारवाही भएको छैन? र यदि भ्रष्टाचार गरेको प्रमाणित भएको व्यक्तिलाई पनि चाहिँ एकदमै सस्तो मूल्यमा चाहिँ उसलाई चाहिँ ढरौटीमा निकाल्ने, उसलाई चाहिँ छोडिदिने, यो के किसिमको चाहिँ कानुन हो? त्यो बडो चाहिँ जटिल कुराहरू छ। त्यसो हुनाले गर्दाखेरि हाम्रो देशमा स्थायी शान्ति, स्थायी राजनीति र चाहिँ स्थायी सबै कुराहरू व्यवस्थित ढङ्गबाट अगाडि बढ्न नसक्नुको मुख्य कारणहरू पनि यस्तै यस्तै हो कि समस्यालाई उक्काउने र त्यो समस्यालाई समाधान नगर्ने एउटा प्रचलनले गर्दा पनि हामी धेरै नै पछाडि परिरहेका छौँ र समस्यामाथि समस्या थपिरहेको जस्तो पनि लाग्छ। खैर केही छैन साथीहरू, त्यतापट्टि अहिले कुरा गरौँला। मेयर हर्क साम्पाङको जुन आज पत्र छ त्यो पत्रमा के कुराहरू उल्लेख गरिएको छ त्यो कुराहरू म सम्प्रेषण गर्नेछु र सबै कुराहरू भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर चाहिँ बुझेर मनन गरेर तपाईँले आफ्नो विचार पनि लेख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि सुरुमा उठान भइसकेको छ। हर्क साम्पाङले ड्याङ्की ड्याङ कारवाही गर्न सुरु गरेका छन् र यहाँ एउटा पत्र आएको छ। हेर्नुहोस् है, पत्र लेखेका छन् हर्क साम्पाङले, हर्क साम्पाङको संस्कृति पार्टीले। विषय रहेको छ जानकारी सम्बन्धमा 2082 साल पौष 5 गते बुटवलमा आयोजित आमसभामा आयोजकमाथि पार्टीका उपाध्यक्षमा मनोनित श्री मित्र परियारले पार्टीको आचार संहिताको बरखिलाफ हुने गरी अभद्र शैलीमा सार्वजनिक अभिव्यक्ति दिनु कारण एकका साथै जिल्ला संयोजक सहसंयोजक केशव नेउपानेलाई आपत्तिजनक र अपमानजनक शब्द प्रयोग गरी गाली गरेको कारण दुई हुनाले कारवाही गरी पदबाट निलम्बन गरिएको जानकारी गराउँदछु। संस्कृति पार्टीमा केही नेता या केही कार्यकर्ता, कोही कार्यकर्ता नरहने, सबै श्रमदाता रहने भएको हुँदा कोही कसैले केन्द्र समिति को हुँ भन्दै आबद्ध सदस्यहरूलाई अपमान गर्ने किसिमको अभिव्यक्ति र व्यवहार गरे त्यस्तै प्रकारको कारवाही गरिने बेहोरा सम्बन्धित सबैलाई जानकारी गराउँदछु। हर्कराज राई अध्यक्ष संस्कृति पार्टी भनेर चाहिँ नि एउटा यस्तो किसिमको पत्र आएको छ। हेर्नुहोस् है, अब मित्र परियारले चाहिँ बुटवलको कार्यक्रममा चाहिँ आयोजकलाई चाहिँ अलिकति चाहिँ त्यस्तै किसिमको चाहिँ आचार संहिता विपरीत बर्खिलाप हुने गरी चाहिँ आपत्तिजनक चाहिँ शब्दहरू प्रयोग गरेको र यो आधारमा चाहिँ उनलाई चाहिँ पद बर्खास्त गरिएको भन्ने कुराहरू यहाँनिर आएको छ। हेर्नुहोस् है, अब के छ भन्दाखेरि अब मान्छे हो, कहिलेकाहीँ गल्ती हुन सक्छ, त्यसलाई सच्याउने एउटा चाहिँ अवसर पनि दिनुपर्छ, त्यो आफ्नो ठाउँमा छ, त्यो कुराहरू एउटा व्यवहारिक कुरा पनि हो। तर के छ भन्दाखेरि अहिले पछिल्लो समयमा मेयर हर्क साम्पाङले जसले गल्ती गरिरहेका छन्, पार्टीमा जसले अलिकति चाहिँ खराब काम गरिरहेका छन् अथवा खराब किसिमको अभिव्यक्ति दिइरहेका छन्, त्यो विषयमा हर्क साम्पाङले तुरुन्तका तुरुन्त चाहिँ एक्सन लिइरहेको, कारबाही गरिरहेको कुराहरू रहेको छ। र यो कुरालाई तपाईँले कसरी लिइराख्नु भएको छ र आएको पत्रप्रतिको तपाईँको धारणा के छ त्यो लेख्नुहोला र जनताले भने के लेखिरहेका छन् त्यो हेर्नतर्फ लागौँ। प्रकाश राई लेख्नुहुन्छ जय माटो भनेर लेख्नु भएको छ। पावल चामलिङ एकदमै सही, जय माटो जय देश भनेर लेख्नु भएको छ। रिस्ता मगर्नी लेख्नुहुन्छ, उहाँले जहिले पनि हर्क साम्पाङको विरोधमा चाहिँ लेखिराख्नु भएको हुन्छ। उहाँले लेख्नु भएको छ, अध्यक्ष हर्क साम्पाङ उर्फ हर्कराज राई दुईटा बिए, उपाध्यक्ष डाक्टर मित्र परियार अरूको श्रीमती छोरीचेली ताक्ने, उपाध्यक्ष अर्को चाहिँ बम हान्ने, अनि देश चाहिँ यही पार्टीले बनाउँछ भन्ने भेडाहरू ताली हान भनेर रिस्ता मगर्नेले यस्तो किसिमको चाहिँ नि कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै गरेर नरेश थापा मगर लेख्नुहुन्छ, दलहरू तीन कित्तामा छन्, पुराना दल पश्चिमबाट र नयाँ दल एमसीसी अमेरिकाबाट परिचालित छ भन्ने संस्कृति, राष्ट्रियता र राष्ट्र बचाउन अगाडि छ। एक सिट नजिते केही छैन, सत्यको लागि कसैसँग गलत सम्झौता हुँदैन, जुन अस्तित्वको आन्दोलन देखिसक्नुभयो, अझ सचेत नबने पुराना दल र रविको नयाँ दल बीचको द्वन्द्वले देश सकिँदैछ। प्लिज हावापछि नलागौँ र सम्पूर्ण माटो प्रेमी साथीहरू तटस्थ बसी राष्ट्रियता बचाउन पहल गरौँ, जय देश जय माटो भनेर नरेश थापा मगरले लेख्नु भएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, विभिन्न प्रकारका विचारहरू आइरहेका छन्। अहिलेको राजनीतिक रेभोल्युसन एक किसिमको चाहिँ नि आशाको चाहिँ सङ्केत पनि हो, केही न केही अब नेपालमा हुन्छ, नयाँ राजनीतिक शक्ति आउँछन् र चाहिँ जेन्जीहरूको जुन मनोभावना छ उनीहरूको मनोभावना र उनीहरूको विचार र जनताको विचारलाई सम्बोधन गरेर अगाडि लान्छन् भन्ने किसिमको चाहिँ एउटा आशाको दियो पनि जलिरहेको छ कि अब देश चाहिँ सही मार्ग दिशातर्फ निर्देश हुनेछ भन्ने खालको एउटा किसिमको आशा पनि छ भने अब निराशाको कुराहरू पनि धेरै कुराहरू उठिरहेको छ। अब के चाहिँ होला त साथीहरू, हेर्नुहोस् त, नयाँ नयाँ पनि मिल्न सकिरहेका छैनन्, नयाँ नयाँ पार्टीहरू पनि आफ्नो आफ्नो धारमा हिँडिरहेका छन्, पुराना कसरी आफ्नो साख फर्काउन सकिन्छ भनेर एकबद्धता गरिरहेका छन्। त्यसो हुनाले गर्दाखेरि भोलिको दिनमा अझ देश सङ्कटमय बन्ने त होइन, कतै अझ राजनीतिक अस्थिरता त जटिल छँदैछ, नेपालमा राजनीतिक अस्थिरता त धेरै नै छ। त्यसो हुनाले अब फेरि त्यही पुरानै परिपाटीमा दोहोरिने त होइन, अझ देश भल्खाडोमा जाने त होइन। क्षणिक इमोसनका कारणले गर्दाखेरि अथवा चाहिँ क्षणिक एउटा चाहिँ जुन किसिमको जोस छ त्यो जोसले भोलि देश भल्खाडोमा जाने त होइन, विदेशीको कब्जामा जाने त होइन भन्ने किसिमको एउटा शङ्का पनि व्यक्त गरिरहेका छन्। दुईटै कुराहरू हुन्छ, ध्वस्त भइसके पछाडि कि त निर्माण हुन्छ कि चाहिँ निर्माण नभई त्यो अझै जटिल बनेर जान सक्छ। त्यसो हुनाले गर्दाखेरि अब यो ध्वस्त भएको अवस्थालाई कसरी निर्माणतर्फ लाने भन्ने सन्दर्भमा नयाँहरूले पनि सोच्नुपर्छ र पुरानोहरूले पनि सचिएर आउनुपर्छ भन्ने किसिमको चाहिँ एउटा सकारात्मक दृष्टिकोणबाट हेर्दै गर्दाखेरि चाहिँ त्यसरी अगाडि बढ्नुपर्छ भन्ने अपेक्षा रहेको छ। तर नेपालको परिस्थिति त्यस्तै हो। हेर्नुहोस् साथीहरू, एकले अर्कालाई चाहिँ एकदमै नराम्रो कसरी प्रमाणित गर्न सकिन्छ र अरूलाई नराम्रो प्रमाणित गरेर आफू कसरी राम्रो हुन सकिन्छ भन्ने कुराहरू आइरहेको छ। र एउटा यति चाहिँ यो एउटा चाहिँ अचम्मको कुरा चाहिँ के छ भन्दाखेरि यो अब एउटा ध्रुव सत्य कुरा पनि हो कि नकारात्मक नकारात्मक चिजहरू चाहिँ चाँडोभन्दा चाँडो मिल्छन् क्या साथीहरू, र सकारात्मक चिजसँग मिल्न नकारात्मक चिज आउँदैन र सकारात्मक चिज त अब नकारात्मक कुराहरूसँग नराम्रो कुराहरूसँग मिल्न जाँदै जाँदैन। त्यसो हुनाले राम्रो विचार सकारात्मक विचार भएका व्यक्तिहरू अथवा चाहिँ राम्रो विचार भएका व्यक्तिहरू जहिले पनि एक्लै हुन्छन् भने जस्तै यहाँनिर अहिले अब परिस्थिति त्यस्तो होला कि भन्ने खालको छ। हुन त अब बालेन शाहलाई पनि नकारात्मक सोच राख्ने मान्छे भनेर भन्न सकिँदैन, रवि लामिछानेलाई पनि नकारात्मक सोच राख्ने भन्न सकिँदैन, कुलमान घिसिङलाई पनि नकारात्मक सोच राख्ने मान्छे भन्न सकिँदैन। नकारात्मक सोच भन्ने कुरा होइन, राम्रो राम्रो सोच भएका मान्छेहरू एक ठाउँ आउनुपर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसो हुनाले होला बालेन शाहसँग पनि केही कमी कमजोरी हुन सक्छ, छ होला र रवि लामिछानेसँग पनि केही कमी कमजोरी होला, कुलमान घिसिङसँग पनि कमी कमजोरी होला, हर्क साम्पाङसँग पनि कमी कमजोरी होला। त्यो कमी कमजोरीको झोलालाई बिसाएर सकारात्मक देश बनाउने जुन एजेन्डा छ, जुन जुन एजेन्डाहरू सही छ, त्यो एजेन्डालाई लिएर चाहे हर्क साम्पाङको सही एजेन्डा छ भने अरू हर्क साम्पाङसँग मिल्न आउनु पर्यो र हर्क साम्पाङसँग हातेमालो गरेर अगाडि बढ्नु पर्यो। यदि चाहिँ रवि लामिछानेको विचार देशको लागि ठिक छ, सही छ भन्ने हो भने फेरि रवि लामिछानेसँग अन्य नेतृत्वहरू हर्क साम्पाङ होस्, चाहे चाहिँ बालेन शाह होस्, कुलमान घिसिङ होस्, जो कोही होस्, नयाँहरू एक ठाउँमा सही विचार, देशको लागि सही ढङ्गको पोलिसी, भिजन कुन चाहिँ नेतासँग छ त? त्यो हर्क साम्पाङसँग भए हर्क साम्पाङसँग मिल्नु पर्यो, बालेन शाहसँग भए बालेन शाहसँग मिल्नु पर्यो। हो, यो तरिकाले अगाडि बढ्ने हो भने मात्रै सामूहिक हित हुन्छ र चाहिँ जनताको पनि भलो हुन्छ, देशले पनि एउटा चाहिँ सकारात्मक मार्गतर्फ दिशानिर्देश हुन्छ। नत्र भनेदेखि चाहिँ एक एकातिर अर्को अर्कोतिर जाने हो भने भोलि के छ भन्दाखेरि शक्ति फुट्न सक्छ। शक्ति फुटेर भन्दा पनि जुटेर गएको राम्रो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र यहाँनिर मान्छेले बुझिरहेका छैनन् कि बालेन शाह, हर्क साम्पाङ सबै मिल्नुपर्छ त भन्ने, तर मिल्ने कुन कारणले भन्ने कुराहरू कसैलाई पनि थाहा छैन साथीहरू। हर्क साम्पाङले बोकिरहेको विचार सही छ कि छैन? हो, हर्क साम्पाङले देश बनाउनुपर्छ, उत्पादनमा जोड्नुपर्छ, देशलाई, युवाहरूलाई रोजगार दिनुपर्छ, स्वाभिमान र राष्ट्रियताको विषयमा कसैसँग घोडा टेक्नु हुँदैन, विदेशीसँग झुक्नु हुँदैन, आत्मनिर्भर भएर अगाडि बढ्नुपर्छ। देशलाई अरू देशको वाद भन्दा पनि आफ्नै देशको सिद्धान्त, आफ्नै देशको अभ्यास र आफ्नै देशको प्रकृतिसँग जोडेर अगाडि जानुपर्छ भन्ने विचार सही छैन भने सही छैन, के कारणले सही छैन? र सही छ भने सही छ भनेर चाहे बालेन शाह होस्, चाहे अर्को चाहिँ रवि लामिछाने होस्, चाहे जोसुकै होस्, ती सबै आउनुपर्छ यसमा भन्ने कुरा महत्त्वपूर्ण हो। र यदि रवि लामिछानेको विचार सही छ भने हर्क साम्पाङले पनि उसको सही विचारमा समर्थन जनाउन सक्नु पर्यो। कुरा यहाँनिर महत्त्वपूर्ण छ। भनेपछि रवि लामिछानेको भिजन के त? रवि लामिछानेको चाहिँ सिद्धान्त के त? रवि लामिछानेको के हो त कुरा? त्यो कुराहरू बाहिर के हो त वास्तवमा भन्ने कुरा आएको छैन। अब बालेन शाहको पनि के हो त विचार? देशलाई कुन मार्गमा लाने, देशलाई कसरी चाहिँ अगाडि बढाउने, देशको यो परिस्थितिलाई कसरी सम्हाल्ने भन्ने पोलिसी के छ त बालेन शाहसँग, होइन? कुलमान घिसिङसँग के छ त? हर्क साम्पाङको त विचारहरू आयो, घोषणापत्र पनि आयो। यदि भोलि सत्तामा पुगेको दिन के छ भन्दाखेरि 12 कक्षाभन्दा माथि एउटा सैनिक शासन अथवा सैनिक तालिम अनिवार्य विद्यार्थीलाई दिने, हप्तामा चाहिँ नै 3 दिन चाहिँ विद्यालय लाउने, 4 दिन अभ्यासमा लाउने, होइन? लगायत राजस्वको कुराहरू, लगायत देशको अन्य कुराहरूलाई कसरी चाहिँ अगाडि लाने, होइन? संसदलाई कसरी चाहिँ यदि चाहिँ मन्त्री भएमा चाहिँ पदबाट निलम्बन गर्ने, यी यस्ता कुराहरू आइरहेको छ भनेपछि लगभग लगभग कुरो क्लियर आइसकेको छ हर्क साम्पाङको। भनेपछि रवि लामिछानेको कुरा क्लियर आएको छैन, बालेन शाहको कुरा क्लियर आएको छैन, कुलमान घिसिङको कुराहरू क्लियर आएको छैन। हो, यसरी सबैले आफ्नो आफ्नो चाहिँ के हो त भिजन, आफ्नो आफ्नो सिद्धान्त के हो, होइन? त्यो कुराहरू चाहिँ पुरा क्लियर गरिसके पछाडि राम्रो राम्रो कुराहरू के छ त, हो, त्यो कुराहरूलाई टिपेर सबैजना एक ठाउँमा एक धार भएर अगाडि बढ्यो भने पक्कै पनि कायापलट हुन्छ। नेपालमा भोलिको दिनमा नयाँ शक्तिले राज गर्नेछ र उनीहरूको चाहिँ भिजन अनुसार देश अगाडि बढ्नेछ। नत्र भने उही हो, जुन जोगी आए पनि कानै चिरेको, जति जे गरे पनि त्यो 17 ठाउँ टालेर हुनेवाला केही पनि छैन साथीहरू भोलि। किनभने एक एकवटा गर्दै गर्दाखेरि भोलि रवि लामिछानेले 5-7 सिट ल्याउला, हर्क साम्पाङको 10-12 सिट आउला, कुलमान घिसिङको 2-4 सिट आउला, बालेन शाहको दुई, अनि फेरि भोलि एउटा खिचडी सरकार नै हुन्छ। फेरि परिपाटी त त्यो पुरानै हो। अनि त्यस पछाडि भोलि फेरि चाहिँ नि एउटाको विचार मिल्दैन, अनि फेरि उसले समर्थन फिर्ता लिन्छ, अनि फेरि गन्डागोल हुन्छ, कुरो यहाँनिर बिग्रिन्छ साथीहरू। त्यो हुनाले गर्दाखेरि यतिखेर कसको सही विचार छ त्यसलाई सपोर्ट गर्ने, सहयोग गर्ने बेला भने पक्कै पनि भएको छ। हेर्नुहोस् है, अब त्यसो हुनाले गर्दाखेरि सबै मिल्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ, मिलेर अगाडि जानुको विकल्पै छैन। तर मिल्नको लागि पनि कसको विचार सही छ र कोसँग को मिल्नुपर्ने हो भन्ने कुरा सबै जनताले बुझ्न जरुरी छ भन्ने खालको तर्कहरू अहिले सामाजिक सञ्जालमा यत्रतत्र आइराखेको छ। हेर्नुहोस् है, अब यहाँ सचिन राई लेख्नुहुन्छ, तर हजुर गलत हुनुहुन्थ्यो, त्यो समय आफूले बोलेको सबै सुन्न चाहोस् भन्नेले उहाँको कुरा पनि सबैले सुन्न सक्ने वातावरण मिलाउनुपर्छ। मेयर साहब आफूले बोलेपछि अरू खल्ली बल्ली भन्ने मनसाय गलत हो भनेर सचिन राईले लेख्नु भएको छ। यो कुरा पनि एक हिसाबले ठिकै हो।
कि अब पार्टीमा अध्यक्ष भइसके पछाडि अध्यक्षको कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ, त्यो सही हो। तर अन्य पनि तपाईँको विचारमा समर्थन जनाइसके पछाडि, तपाईँको चाहिँ नि पार्टीमा आइसके पछाडि उनीहरूको पनि केही कुराहरू सुन्नुपर्छ भन्ने चाहिँ उहाँको पनि कुरा सही नै आएको छ। हेर्नुहोस् है, यस्तै गरेर अन्य कुराहरू आइरहेको छ। श्रम संस्कृति पार्टी अरूभन्दा नितान्त फरक पार्टी लागेरै मनमुटुबाटै समर्थन गरेको भनेर नवीन राईले लेख्नु भएको छ। हर्क साम्पाङ बरु एक्लै हिँड्छ, तर कुनै पार्टीको आचार संहितालाई उल्लङ्घन गर्ने अपराधी, दलाल, माफिया र भ्रष्टाचारीसँग हात मिलाउँदैन भनेर सञ्जीव खम्बुहाङ लिम्बूले लेख्नु भएको छ। यस्तै गरेर रमेश भारती लेख्नुहुन्छ, हर्क साम्पाङको भिजन राम्रो छ, कुनै धर्म छुवाछुतलाई मान्नुहुन्न, सबै नेपाली 36 वर्णको फुलबारी हो भन्ने सम्झनुहुन्छ, त्यही भएर हर्क साम्पाङलाई भोट अत्याधिक बहुमतले जिताउनुपर्छ भनेर रमेश भारतीले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, यस्तै गरेर कति कडा हो मेयर साहब, सानोतिनो सजाय दिनु नि, अपराध हेरी सजाय दिनु नि, कोही पनि 100% 24 क्यारेटको सुन हुँदैन नि तपाईँ जस्तै, जय माटो भनेर सतीश चौधरीले लेख्नु भएको छ। दिपेश फुए लेख्नुहुन्छ, हेडिङको टपमा चाहिँ प्रविधि लेख्नु अनि जेसिबी लगाउन मिल्ने ठाउँमा बेल्चा खड्याङ खड्याङ भन्दै बस्नु भनेर लेख्नु भएको छ। हर्केको पार्टीमा धेरै जय मसी भन्नेहरू छन्, झुकिएर जय मङ्गोल भनेको दिन पदचैट हुन्छ, ख्याल राख्नुहोला भनेर छेत्रीको छोरा भन्नेले लेख्नु भएको छ यस्तो किसिमको कमेन्ट। तपाईँको घमण्ड धेरै टिक्दैन, तपाईँलाई लाग्छ एमाले काङ्ग्रेसको बुई चढेर जस्तो, तर धेरै उम्लिनु ठिक होइन, म नै सर्वमान सम्झिने, अस्ति हेलिकप्टरमा झुन्डेर ज्यान बचाएको थाहा छ नि, राजनीतिमा कसैको उत्साहमा लाग्दा हुँदा खाँदाको जिन्दगीले दुःख बिताउँछ, विचार चोके म तपाईँको समर्थक हुँ भनेर अनिल रोगु याक्खाले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है। र अब किनभने अलिकति केही न केही कुराहरू सुझावको कुराहरू पनि आइराखेको हुन्छ हर्क साम्पाङलाई, र अब सुझाव लिने काम पनि गर्नुपर्छ, तर सही सुझाव हो कि होइन भन्ने कुरा पनि हेर्नुपर्छ। तसर्थ अब धेरै कुराहरू सामाजिक सञ्जालमा आइराखेको हुन्छ। खैर, हर्क साम्पाङ आफ्नो हिसाबले अगाडि बढिरहेका छन्, अन्य नयाँ शक्तिहरू पनि आफ्नो हिसाबले अगाडि बढिरहेका छन्, सबै मिल्नुपर्छ राम्रा राम्रा विचारमा भन्ने कुरा मेन कुरा हो। त्यसो हुँदा गर्दाखेरि चाहिँ यो कुरा पनि अब कसरी मिल्ने, के कुराहरू मिल्ने भन्ने सन्दर्भमा पनि उहाँहरू बिचमा एक किसिमको छलफल होला सायद भन्ने लाग्छ। त्यसो हुँदै गर्दाखेरि चाहिँ आज हर्क साम्पाङले जुन चाहिँ केन्द्रीय उपाध्यक्ष मित्र परियार लगायत देवराज लामा जस्ता व्यक्तिहरूलाई निलम्बन गर्दै गर्दाखेरि चाहिँ अब विचारहरू धेरै आइरहेको छ, कतिले सही गर्नुभएको छ भन्ने कुराहरू आइरहेको छ, कतिले यो गलत भयो भन्ने कुराहरू आइरहेको छ। खैर, यो विषयमा तपाईँको आफ्नो धारणा के छ, आफ्नो धारणा लेख्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।